दर्शकवृन्द, यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि र पशु विज्ञान अध्ययन संस्थान हो र यहाँ एउटा जटिल समस्याले जरा गाडेको छ। विद्यार्थीहरूले परीक्षा कार्यतालिका आइसकेपछि परीक्षाको दिन आइसक्दा पनि परीक्षा दिन पाएनन्, परीक्षा रद्द भयो। कारण के हो भने भेटनरीका प्राध्यापकहरूको मुडको कारणले उहाँहरूलाई इच्छा लागेको भरमा प्रयोगात्मक आन्तरिक मूल्याङ्कन सम्बन्धी अङ्क नपठाएको भरमा उज्जवल भविष्यको प्रतीक्षामा रहेका विद्यार्थीहरूको परीक्षा रोकिएको छ, जुन निकै तल्लो स्तरको लापरवाही हो। केही समय अगाडि त्रिभुवन विश्वविद्यालयले रिक्त विभिन्न पदहरूमा आवेदन आह्वान गरेको थियो र योग्यता पुग्ने प्राध्यापकहरूलाई आवेदन दिनुहोस् भनेर आग्रह पनि गरेको थियो। सोही अनुसार कैयौँ प्राध्यापकहरूले चाहिँ आवेदन पनि दिनुभयो र कैयौँ नियुक्ति हुनुभयो, कैयौँ नियुक्तिको प्रक्रियामा समेटिनु भएन र त्यो नियुक्ति नपाएकाहरूमध्ये यो कृषि र पशु विज्ञान अध्ययन संस्थान अन्तर्गतको भेटनरी अन्तर्गतका प्राध्यापकहरूले पनि नियुक्ति पाउनु भएन। फलत उहाँहरूले आन्दोलन सुरु गर्नुभयो। सुरुमा पेन डाउन गर्नुभयो, पढाउने कुरामा समस्यादेखि लिएर पछि हुँदा हुँदा प्रयोगात्मक अन्तर्गत यो आन्तरिक मूल्याङ्कनको अङ्क नपठाएर विद्यार्थीहरूको भविष्यमा खेलवाड गर्नुभयो। अहिले रूपन्देहीको कृषि क्याम्पससहित अहिले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पससम्मको परीक्षा तालिका प्रभावित बनेको छ।
उहाँहरूलाई नियुक्ति गरिएन भनेर विद्यार्थीको आन्तरिक मूल्याङ्कन नबुझाइदिने, विद्यार्थीको अङ्कलाई लिएर बार्गेनिङ गरेर चाहिँ परीक्षा शाखामा नबुझाइदिएर एक्जाम रद्द गराएर अब त्यो विद्यार्थीको 6 महिनाको सेमेस्टरको एक्जाम दिने बेला भएको छ। फाइनल 9औँ सेमेस्टरको भेटनरीको एक्जाम हुनेवाला छ। पहिला सुरुमा मास्टर्सको थ्रियोजेनोलोजीको सब्जेक्टको एक्जाम क्यान्सल भयो, त्यस पछाडि क्रमशः सुरु हुने भेटनरीको 5th semester, 9th semester र 2nd सेमेस्टरको विज्ञापन त्यो एक्जामै रद्द भयो। कारण के छ त भन्दाखेरि त्यहाँ भएको टिचरहरूले चाहिँ यो आन्तरिक मूल्याङ्कनको अङ्क चाहिँ परीक्षा महाशाखामा नपठाइदिएको कारण अरे। अब एउटा टिचर भएर, प्राध्यापक भएर विश्वविद्यालयमा गइसके पछाडि उहाँहरूको आफ्नो नियम, काम, कार्य, कर्तव्य हुँदैन।
विद्यार्थीहरूको अहिले मेन मुद्दा भनेको चाहिँ परीक्षा हुनुपर्छ, एनी how exam गराउनुपर्छ भन्ने नै छ। अझ विशेष गरी भन्ने हो भने हाम्रो पक्लिया कृषि क्याम्पसमा 9th सेमेस्टरमा अध्ययनरत भेटनेरीका भाइ बहिनीहरू केही महिनामा अब इन्टर्नमा जाँदैछन् र सँगसँगै अर्को भनेको मास्टर्सको पनि थेसिस सेमिनारहरू कुरेर बसिरहेको दाइ दिदीहरू हुनुहुन्छ। यो एक्जाम बन्द हुने अथवा चाहिँ तालाबन्दीको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा मार र भविष्यमा चाहिँ एकदम क्षति हुने भनेको चाहिँ त्यो दुईवटा ब्याचलाई छ। सँगसँगै अहिले त एग्रिकल्चर पनि जोडिरहँदाखेरि चाहिँ हाम्रो त्रिभुवन अध्ययन संस्थान कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको चाहिँ सम्पूर्ण हाम्रो परीक्षा प्रणाली नै धाराशायी बन्ने हो कि भन्ने हामीलाई चासो पनि छ, त्यो चिन्ता पनि छ।
विद्यार्थीहरूले परीक्षा नै दिन नपाएपछि हामीले संस्थानका पदाधिकारीहरूलाई प्रश्न गरेका छौँ, किन विद्यार्थीहरू प्रताडित बन्नु पर्यो भन्दाखेरि उहाँहरूको अहिले आएर जवाब छ कि समस्या नआउनु पर्ने हो, समस्या भइहाल्यो, अब समाधान गर्ने उपाय खोजौला भन्ने खालको उहाँहरूको जवाब छ। हामीले संस्थानका सहायक डिन डाक्टर राम भजन मण्डललाई प्रश्न गरेका छौँ। उहाँ भन्नुहुन्छ अब कारबाही गर्ने हो, कहिलेसम्म गर्ने हो थाहा छैन। र हामीले सोधेका छौँ विद्यार्थीहरूले परीक्षा कहिलेसम्म दिन पाउँछन् त, तपाईँहरूले यो विषयलाई कहिलेसम्म सल्ट्याउनुहुन्छ भनेर प्रश्न गर्दा उहाँ यसबारे यकिनका साथ केही पनि भन्न सक्नुहुन्न, जति पनि लाग्न सक्छ, अब कहिले सल्टिन्छ यसै भन्न सकिने अवस्था छैन भनेर संस्थान भन्छ। यसरी त्रिभुवन विश्वविद्यालयको प्रशासन नै विद्यार्थीको भविष्यप्रति गम्भीर छैन। तथापि यो भन्दै गर्दा त्रिभुवन विश्वविद्यालयले यस विषयलाई समाधान गर्नको लागि एउटा छानबिन समिति गठन गरेको छ, जुन समितिले विद्यार्थीलाई परेको समस्या समाधान गर्छ भन्ने अपेक्षामा विद्यार्थीहरू छन्।
विद्यार्थीहरूलाई मर्का हुन भएन, मर्का हुन भएन, हुनु पर्दैन थियो, तर अब भइसक्यो।
मर्का त भइसक्यो सर, तत्काल परीक्षै रोकिसक्यो होइन,
अब त्यसको अब तत्कालै चाहिँ गर्नु पर्यो, के व्यवस्था गर्नु पर्यो। अर्को फ्याकल्टी ल्याएर हुन्छ कि हायर गरेर हुनुपर्छ कि?
व्यवस्था गर्ने चाहिँ कसले हो, संस्थानले कि कसले?
अब त्यही त संस्थानले गर्नुपर्ने हो, हामीले गर्नुपर्ने हो। अब त्यसैको अब हाम्रै फ्याकल्टी हो, अब उनीहरूको पनि कुरा सुनौँ भन्ने हिसाबले चाहिँ अब यतिसम्म लचकता भएर पनि त्यहाँ डिन सर आफै जानुभएको छ, टोली समेत चाहिँ अब रेक्टर अफिसको के अरे त्यो कमिटी बनाएको छ, त्यो कमिटीसहित अब डिन सर आफै जानुभएको छ। त्यसमा 14-15 जना खोज्नलाई गाह्रै पर्छ। हामी विज्ञापन गर्दाखेरि त दुईवटा खोजेको ठाउँमा चाहिँ एउटा भर्छ, त्यो मान्छे नै पाइँदैन के त्यो।
अब त्यो समस्या छ, त्यसको त अब हामी भनौँ न अल्टरनेट सोच्नु पर्यो त्यसलाई। अब ठ्याक्कै टाइम त हामीले भन्न अप्ठ्यारै छ।
विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने गरी यसरी मार्क्स नपठाएर विद्यार्थीको चाहिँ इक्जाम र विद्यार्थीको भविष्यलाई चाहिँ अन्यलमा पार्ने जुन गतिविधि भएको छ त्यसमा के कारबाही हुन्छ? त्रिविको चाहिँ रातो किताब पल्टाएर त्यसलाई कारबाही गर्न पर्छ र कसैले त्यो रातो किताबमा भएका नियम देख्दैन भने हामी विद्यार्थीको तर्फबाट चस्मा उपहार दिन हामी तयार छौँ। हामी त्यसका लागि पनि चाहिँ अग्रसर हुन तयार छौँ, तर कारबाहीका प्रक्रिया अगाडि बढाइनुपर्छ।
गुरु भनेको आफू जलेर शिष्यलाई उज्यालो दिने हो, तर आजकल कता कता हाम्रा गुरुहरूले बाटो बिराएका त होइनन् भन्ने प्रश्न यत्रतत्र सर्वत्र देखिन थालेका छन्। कृपया गरेर विद्यार्थीको भविष्यमा आगो लगाएर आफ्नो स्वार्थको रोटी नसेक्नुहोला। क्यामेरामा लक्ष्मण आजादका साथमा सुषमन विश्वकर्मा, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ।